दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा र उनको राजीनामाको विषय एकदमै चर्किरहेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया सुरु गरेसँगै निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा विवादमा तानिएका थिए। तर यही विवादले मन्त्री पद जाला भन्ने न उनले सोचेका थिए न अरूले नै। बरु जसले जे भने पनि सरकारले सेक्युरिटी प्रेस जोसँग किन्न चाहेको छ त्यहीबाट लिन्छ भन्ने धेरैको अनुमान थियो, तर त्यसो पनि भएन। बुधबार साँझ सार्वजनिक भएको 2 मिनेट 30 सेकेन्डको उक्त अडियो सार्वजनिक गर्ने मिश्र के भन्छन् त? अडियोमा मन्त्रीसँग संवाद गर्ने मध्येमा मिश्रले बास्कोटासँग कमिसनको कुराकानी भएको स्वीकार गरेका छन्। अहिले राज्यलाई 5 अर्ब 78 करोड घाटा हुने गरी फ्रान्सेली कम्पनीलाई सेक्युरिटी प्रिन्ट प्रेसको जिम्मेवारी दिने तयारी गरेपछि राज्यलाई क्षति हुनबाट बचाउन अडियो सार्वजनिक गरेको उनको तर्क छ। आफ्नो स्विस कम्पनीको सेक्युरिटी प्रिन्टिङ प्रेस भिडाउन नपाएको झोकमा तपाईले अडियो सार्वजनिक गरेको हो भन्ने प्रश्नमा मिश्र भन्छन्, अहिले त्यो कम्पनी रेसबाट आउट भइसक्यो, मैले पनि कम्पनी छाडिसके। मिश्र अगाडि भन्छन्, बिहिबार लेखा समितिले सेक्युरिटी प्रिन्टिङको काम अघि बढाउन निर्देशन दिन्छ भन्ने थाहा पाएपछि जनतालाई मन्त्रीको नियतबारे थाहा हुनुपर्छ भनेर बुधबार अडियो बाहिर ल्याएको हुँ। हिजो आफूसँग 27 अर्बको परियोजना 28 अर्बको बनाएर ल्याउनुस् भनेका मन्त्रीले फ्रान्सको कम्पनीसँग पनि त्यही खालको डिल गरेको जनताबाट नछिपोस् भनेर अडियो सार्वजनिक गरेको मिश्रको दावी छ। G2Gमा भ्रष्टाचार हुँदैन भन्ने तर्क गरिन्छ, तर त्यसो होइन भन्ने बुझ्न पनि यो अडियो काफी छ। अर्को तर्क छ, यसमा मन्त्रीलाई मात्रै दोष दिन्न, सुरक्षण मुद्रण कोषको कार्यकारी निर्देशक विकल्प पौडेलको यसमा ठूलो चलखेल छ। पौडेलले बास्कोटालाई मिसगाइड गर्ने गरेको मिश्रको दावी छ। प्रेस खरिदका लागि टेन्डर होस् भन्ने आशय राखे पनि मन्त्रीले प्रक्रियामा जान नचाहेको र अनियमितता हुन लागेकाले आफूले राज्यको ढुकुटी बचाएको मिश्रको जिकिर छ। तपाईले यो अडियो सुनाउन प्रधानमन्त्रीलाई पनि भेट्नु भएको हो त भन्ने प्रश्नमा मिश्रले भनेका छन्, भेटियो होला, एउटा नेपालीले आफ्नो प्रधानमन्त्रीलाई भेट्नु कुनै ठुलो कुरा होइन। दर्शकबिन, यो अहिले सार्वजनिक भएको अडियो रेकर्ड आजभन्दा 16 महिना अगाडि रेकर्ड गरिएको थियो। यसरी हेर्दा मिश्रले अन्य कम्पनीसँग सम्झौता गरेको रिसमा सार्वजनिक गरेको देखिए पनि यसको वास्तविकता भने राज्यलाई 5 अर्ब 78 करोड घाटा नहुनु नै हो। तपाईलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै यसबारे अन्य थुप्रै जानकारीको लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै करोडौं नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्न पनि नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।